नाटोमा फाटो आएपछि डोनाल्ड ट्रम्पले पुतिनलाई फोन लगाए र लगभग लगभग 90 मिनटभन्दा बढी डोनाल्ड ट्रम्प र पुतिन बीच फोन वार्ता भयो। मैले धेरै पटक भनेको पनि छु, यो युद्ध सिर्फ फाइदाको लागि भइरहेको छ। डोनाल्ड ट्रम्पको एउटै नीति छ, त्यो जता मल्को उतै ढल्को। एउटा कुरा हामीले बिर्सिनु के हुँदैन भने डोनाल्ड ट्रम्प बिजनेसम्यान पनि हुन्। उनीले आजीवन बिजनेस गरेका छन्। मतलब उनको शरीरमा, उनको ब्लडमा मिसिएको त्यो बिजनेसको रङ जाँदैन क्या। अब नाटोमा फाटो कसरी आयो त भन्नुहुन्छ होला। पहिले नै फ्रान्ससँग डोनाल्ड ट्रम्पको चिसिएको सम्बन्धको बारेमा त मैले विस्तारमा जानकारी गराएको पनि छु। युद्धकै बेलामा हतियार वाहक जहाजहरू आफ्नो आकाशबाट उड्न नदिने भनेर च्यालेन्ज नै गरे र अहिले आएर जर्मनी चान्सलरले पनि अमेरिका यो युद्धमा अपमानित हुँदै गरेको, अमेरिकाको स्पष्ट नीति नभएको अनि यो युद्धले जर्मनी अर्थतन्त्रमा नकारात्मक असर गर्यो भनेर चाहिँ टिप्पणी गरे र जसको उत्तर दिँदै डोनाल्ड ट्रम्पले जर्मनबाट आफ्नो सेना घटाउने भनेर चाहिँ चेतावनी पनि दिए। वास्तवमै भन्ने हो भने नाटोको सम्बन्ध सिद्धियो या अस्तित्व सकिएको छ भन्दा पनि फरक पर्दैन, तर छुट्नै नहुने बाध्यताका कारणले गर्दाखेरि मात्र नाटोका मेम्बरहरू कागजी रूपमा भए पनि एक ठाउँमा छन्। अब वास्तवमै बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने नि, पहिले नै पुतिनले भनेका पनि छन् डोनाल्ड ट्रम्पलाई, यदि अमेरिकाले युक्रेनबाट आफ्नो हात हटायो भने रसियाले इरानबाट आफ्नो हात हटाउनेछ भनेर चाहिँ उनले भनेका पनि छन् र यो विषयमा सम्झौता गर्न सकिन्छ भन्ने कुरा पनि भएको छ। मतलब डोनाल्ड ट्रम्प र पुतिनको, डोनाल्ड ट्रम्पको बिजनेस माइन्ड अनि पुतिनको युक्रेन कब्जा गर्ने जुन रणनीति छ, के त्यो रणनीतिको शिकार हुन्छ त इरान र युक्रेन? मतलब मैले सिधासिधी भन्न खोजेको कुरा, युक्रेन र इरान युज हुन पनि सक्छन्, युक्रेन दिएर इरान हत्याउन पनि सक्छन् ट्रम्पले। र अर्को कुरा तपाईँले विचार के गर्नु भने, यो यदि पुतिनसँग कुरा भइरहेको छ भने त्यो कुरा सी जिनपिङसँग पनि भइरहेको छ क्या। मतलब त्यो एउटै हो क्या, एउटै युनिट हुन् क्या रसिया र चाइना। कि तपाईँ यो भन्नुहुन्छ होला कहाँ चाइनाले मान्छ त भन्नुहुन्छ होला, त्यो पनि होइन क्या। पुतिनसँग कुरा भइरहेको छ भनेपछि त्यो चाइनासँग पनि कुरा भइरहेको छ भन्ने कुरा बुझ्नुपर्छ क्या। र अर्को कुरा पनि मैले तपाईँहरूलाई धेरै पहिले भनेको थिएँ, आफ्नो युद्ध छोडेर जेलेन्स्की साउदी पुगेका छन्। तपाईँहरूलाई यसको बारेमा पनि मैले भनेको छु। अब यो युद्धमा कस्तो सिनारियो बनेको छ भने युज हुन सक्छ युक्रेन पनि, युज हुन सक्छ इरान पनि डोनाल्ड ट्रम्प र पुतिनको लागि, तर युक्रेन र इरान नै भिड्ने तयारी गरिरहेका छन्। मतलब युक्रेन साउदी अरेबियाको पक्षबाट इरानसँग लड्नको लागि गइरहेको छ। तर यहाँ अर्को खेल भयो भने युक्रेन पनि डुब्नेवाला छ, इरान पनि डुब्नेवाला छ। र अर्को कुरा पनि तपाईँहरूले कहिले नभुल्नु, डोनाल्ड ट्रम्प बिजनेसम्यान पनि हुन् अनि साथसाथै पुतिनका दोस्त पनि हुन्, पुराना साथी पनि हुन्। तपाईँहरू अर्को पनि कुरा के याद गर्नु भने, यदि डोनाल्ड ट्रम्पले युरोपबाट हात झिक्नु पर्यो या डोनाल्ड ट्रम्पले युरोपको साथ पाएनन् भने युरोपलाई छोड्दैनन् भने क्या, फेरि रसियालाई सपोर्ट गरेर युरोपमा के के गर्नुपर्छ, उथलपुथल गर्नुपर्छ, त्यो गर्छन् क्या फेरि। मतलब ओभरअल सबै कुरा हेर्ने हो भने यो युद्ध कुनै पनि एङ्गलबाट रोकिँदै गरेको देखिँदैन क्या, हरेक एङ्गलबाट यो युद्धले विकराल रूप लिँदै गरेको देखिन्छ। हुन त सबैको आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो नजर हुन्छ, तर पनि यो भिडियो हेर्दै यहाँसम्म आउनुभएको छ भने एकचोटि चाहिँ अवश्य मनन गर्नुहोला। अनि यहाँसम्म आउनुभएको छ भने लाइक त पक्कै गर्नुभयो होला, फलो अनि सब्सक्राइब पनि गरेर जानुहोला। यति भन्दै तथ्यको जानकारीबाट बिदा लिन्छु। फेरि पनि तथ्यको जानकारी लिएर आउने बाचासहित बिदा पनि हुन्छु। नमस्ते।